कृषि सेरोफेरोमा तपाईलाई स्वागत छ। म वीरेन्द्र तिवारी। पडकास्ट कृषि सेरोफेरोमा मैले तपाईकै कृषि पेसासँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा छलफल अनि कुराकानी गर्दै आएको छु। अहिले संसारभरि नै कोरोनाको प्रकोप बढिराखेको कुरा त तपाईहरुलाई थाहा नै छ। यो अवस्थामा आत्तिनुभन्दा पनि सचेत रहन अति नै आवश्यक छ। त्यसैले तपाईले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले निशुल्क कल सेन्टर सञ्चालन गरिसकेको छ। तपाईले 1115 मा बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म फोन गरेर सेवा लिन सक्नुहुन्छ भन्दै आज मैले कार्यक्रमभरि कोरोनाको बारेमा चाहिँ होइन, तर कोरोनाले जत्तिकै केही समय अगाडि कृषि क्षेत्रमा त्रास फैलाएको अमेरिकी फाैजी किराको बारेमा कुराकानी गर्दैछु। र यस अन्तर्गत मैले अमेरिकी फाैजी किरा भनेको के हो, यसको क्षतिको लक्षण कस्तो हुन्छ, यसको जीवनचक्र के हो र यसलाई नियन्त्रण गर्न कसरी सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछु। र आउनुहोस् अब चाहिँ कुराकानी सुरु गरौँ। नेपालमा अमेरिकी फाैजी किरा फल आर्मी वर्मलाई मिचाहा फाैजी किरा भनेर पनि चिनिन्छ। मिचाहा फाैजी किराको उत्पत्ति अमेरिकामा भएको हो र सन् 2016 मा पहिलो पटक मध्य तथा पश्चिम अफ्रिकामा यसको पहिलो पटक पहिचान भएको हो। र यस किराको पहिचान भए लगत्तै संसारका 100 भन्दा बढी देशहरूमा छोटो समयमा नै फैलिएको तथ्याङ्कले देखाउँछ। नेपालमा अमेरिकी फाैजी किराको आधिकारिक पुष्टि राष्ट्रिय बिरुवा संरक्षण संगठन नेपालले 2076 श्रावण 27 गते गरेको हो र हालसम्म नेपालको विभिन्न ठाउँहरूमा यस किराले दुःख दिइसकेको छ। नेपालका विभिन्न जिल्लाहरू जस्तै रोल्पा, प्युठान, सल्यान, नवलपरासी पूर्व, रामेछाप, सिन्धुली, ओखलढुङ्गा जस्ता विभिन्न जिल्लाहरूमा यस किराको प्रकोप बढिसकेको छ। र अमेरिकी फाैजी किरा एउटा पुतली वर्गको रात्रिचर किरा हो। यस किराले बालीलाई कोतरेर खाएर चाहिँ नष्ट गर्छ र अध्ययनले के पनि देखाउँछ भने यो किराले 353 विभिन्न प्रजातिका बिरुवाहरूमा नोक्सानी पुर्याउन सक्ने खालको किरा हो यो चाहिँ। र मुख्यतया यसले मकै बालीलाई मन पराए तापनि यदि यसले मकै पाएन भने जुनेलो, धान, गहुँ, कोदो, उखु, घाँसे बालीहरू, काउली वर्गका तरकारी बालीहरू, तेल बालीहरू, काँक्रो लगायतका लहरे तरकारी बालीहरू, बदाम, भटमास, प्याज, कपास, गोलभेडा जस्ता यी विभिन्न बालीहरूलाई पनि यसले नोक्सान पुर्याउँदछ। र अझै डरलाग्दो कुरा के छ भने यदि यसले हावा बगेको दिशातिर यो उड्न पायो भने 30 घण्टाको समयमा यसले 1600 किलोमिटरसम्मको दूरी पार गर्दछ। र त्यसै कारणले गर्दाखेरि यो छोटो समयमा नै धेरै देशहरूमा, धेरै ठाउँहरूमा फैलिनुको कारण पनि यो हो। र यसरी यस किरा टाढा टाढा बसाइ सरिसकेपछि उक्त स्थानमा यदि यस किराले आवश्यक तापक्रम पायो भने छिट्टै नै फैलिएर बाली नारीलाई ठूलो क्षति पार्दछ। र यस किरा चिसोभन्दा पनि बढी गर्मी ठाउँमा बढी सक्रिय भएको देखिन्छ। त्यसै कारणले गर्दाखेरि यो उत्तरी क्षेत्रतिर चिसो हावापानी भएको कारणले गर्दाखेरि यसको प्रकोप कम हुन्छ र तराई तथा टारबेसीहरूमा तापक्रम बढी हुने हुँदा यस किराको प्रकोप बढी देखिएको पनि पाइन्छ। र त्यसै गरेर हिउँदमा भन्दा वर्षामा यो किराको असर बढी हुने सम्भावना पनि देखिन्छ। र आउनुहोस् अब चाहिँ यसको जीवनचक्रको बारेमा थोरै कुराकानी गरौँ। यस किराको जीवनचक्र चार भागमा चाहिँ बाँडिएको छ। सर्वप्रथम यो यसको अन्डा हुन्छ, अन्डापछि लार्भा हुन्छ र यस लार्भा नै यस किराको प्रमुख क्षति गर्ने अवस्था हो। त्यसपछि प्युपा हुन्छ र प्युपा हुँदै यो वयस्कमा परिवर्तन हुन्छ र यसको जीवनचक्र यहीँ समाप्त हुन्छ। र अत्याधिक वर्षाको अवस्थामा यस किराको जीवनचक्रमा प्रतिकूल प्रभाव पर्दछ। नयाँ ठाउँमा पहिलो पुस्ता अन्यत्रबाट आएर आक्रमण गर्ने र त्यसपछि उष्ण हावापानी भएको क्षेत्रमा वर्षामा 4 देखि 6 पुस्तासम्म र चिसो मौसम हुने क्षेत्रमा 2 पुस्तासम्म पुरा हुन सक्छ। र यदि यो किराले उपयुक्त तापक्रम पायो भने वर्षैभरि नै आफ्नो जीवनचक्र सञ्चालन गर्ने क्षमता राख्छ र बालीलाई क्षति पुर्याउँछ। तापक्रम निकै नै कम हुने ठाउँमा भने यो किरा मर्दछ। त्यसैले चिसो ठाउँमा यस किराको प्रकोप कम हुन्छ र गर्मी ठाउँमा यस किराको प्रकोप बढी भएको पाइएको छ। र अब भने मैले तपाईलाई यस किराको पहिचान कसरी गर्ने भन्ने बारेमा तपाईलाई जानकारी दिँदैछु। परिपक्व लार्भाको अनुहार वा टाउकोमा अङ्ग्रेजी अक्षरको घोप्टो वाइ आकारको सेतो धर्का हुन्छ र गहिरिएर हेर्दा यसको बाह्य आवरण खस्रो र दानादार बनावटको हुन्छ। यसको ढाडतिरको भाग अलि हरियो रङको हुन्छ र यसमा भएका थोप्लाहरू गाढा रङका नभई फिक्का रङका हुन्छन्। यो किरा पहिचान गर्ने मुख्य चिन्ह भनेको यसको शरीरको पेटमा भएको आठौं खण्डको माथिल्लो सतहमा चारवटा थोप्लाहरू वर्ग आकारमा रहेका हुन्छन्। लार्भा नै यस किराको मेन क्षति पुर्याउने अवस्था हो र लार्भाहरू रातको समयमा बढी सक्रिय हुने भएकोले दिनको समयमा यिनीहरूलाई फेला पार्न पनि निकै कठिन हुन्छ।
यसमा पनि अझ भर्खर जन्मेका लार्भाहरू धेरै सानो हुने भएकाले यसको क्षतिको अवस्था थाहा पाउन मुख्यतया पातमा गरिएको क्षति नै हेर्नुपर्दछ। लार्भाहरू बिस्तारै आफ्नो शरीरबाट निकालेको रेशमी धागोको सहायताबाट अरू पातहरू तथा भागहरूमा सर्दछ। वयस्क अवस्थाका किराहरू रातिको समयमा मात्र सक्रिय जीवन बिताउँछन् र टाढा टाढाको दूरीसम्म यात्रा गर्दछन्। गर्मी तथा सापेक्षिक आर्द्रता बढी भएको रातिको समयमा अझै यिनीहरू बढी सक्रिय भएको पाइन्छ। कुनै पनि क्षति चाहिँ यो किराले गरेको हो भनेर कसरी थाहा पाउने भन्ने बारेमा म तपाईँलाई अब जानकारी दिँदैछु। लार्भाहरूले मकैको पातहरूलाई क्षति पुर्याउँछ र यदि बिरुवा निकै नै सानो छ भने फेद भागबाट नै खाइदिन्छ, जसले गर्दाखेरि बाली पलाउनै सक्दैन। यो किराले मकैका पातहरूमा सियोको पुवाल जत्रो धेरै पुवालहरू पारी मकैको पात छिया छिया बनाएको हुन्छ र हरियो भाग खुर्केर खानाले पातमा यसले खाएका ठाउँहरूमा झ्यालको सिसा जस्तो आकृति देखिन्छ। पछि मकै बोटको वृद्धिसँगै मकैको डाँठ, घोकामा पुवाल बनाएर र धान चामरा खाएर पनि क्षति पुर्याउँछ। यो किराको उपस्थिति पहिचानको लागि मकै उम्रन थालेपछि नै बारी निरीक्षण गर्न सुरु गरी यसले गरेको क्षतिको सङ्केत जाँच गरी किरा नियन्त्रण गर्नुपर्दछ। जब लार्भाहरू बढ्दै जान्छन् नि त्यसपछि चाहिँ यिनीहरूलाई सजिलै देख्न सकिन्छ, तर त्यतिखेरसम्म यसको नियन्त्रण गर्न एकदम कठिन भइसकेको हुन्छ। यो निरीक्षण कार्य नियमित रूपमा मकै बाली हाम्रो कुमसम्मको उचाइ वा प्रजनन अवस्थामा नपुगुन्जेलसम्म गर्नुपर्दछ र त्यसपछि यदि यो किराको लार्भाहरू देखे पनि बाली जोगाउन भने सकिँदैन। त्यसैले मकै बालीको सुरुवात अवस्थादेखि नै यो किराको निरीक्षण कार्य महत्त्वपूर्ण हुन्छ। अब कसरी चाहिँ यस बालीको निरीक्षण गर्ने भन्ने बारेमा मैले तपाईलाई जानकारी दिँदैछु र यो बाली निरीक्षण अझै सबैभन्दा महत्त्वपूर्ण कुरा पनि हो। र बाली निरीक्षण गर्दा मकैको दुवै सुरु र पछिल्लो वृद्धि अवस्थामा अङ्ग्रेजी डब्लु ढाँचामा हिँड्नुपर्छ। यो डब्लु ढाँचामा निरीक्षण गर्दा निरीक्षण गर्ने स्थान छनौट पनि स्वैच्छिक हुँदैन। मकै बारीभित्र निरीक्षण गर्दा बारीको कुनै एक छेउदेखि सुरु गर्नुहोस् र 5 मिटर छोडेर बल्ल हिँड्न थाल्नुहोस्। यो बालीभित्र डब्लु ढाँचामा हिँड्दा क्रमशः प्रत्येक 5 स्थानमा रोकिँदै प्रत्येक 10 देखि 20 वटा मकैका बोटहरू निरीक्षण गरी रेकर्ड लिई यो किराको क्षति सङ्केत पहिचान गर्नुपर्दछ। मकैको सुरुवात कलिलो गुबो अवस्थापछि यो किराको लार्भाहरू मकैको पातमा सियोको पुवाल जस्तै सानो र गोलो वा झ्यालको सिसा जस्तो आकृति बनाउँछन्। यस किसिमले क्षति भएको कलिलो बिरुवाको सङ्ख्या यकिन गरी रेकर्ड राख्नु पर्दछ। र निरीक्षणपछि निरीक्षण गणना गरिएको 10 मकैको बोटमध्ये कम्तीमा 2 बोटमा क्षति पुगेको भए यो किरा नियन्त्रणको लागि कतिको उपलब्धि छ भनेर थाहा पाउन जरुरी छ। र यसको लागि तपाईले आफ्नो नजिकैको कृषि प्राविधिकहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। र मकै बालीको पछिल्लो गुबो अवस्थापछि त्यहाँ मकैको बोटबाट 3 देखि 4वटा नयाँ पातहरू निस्केको छ कि छैन हेर्नुहोस् है। र त्यहाँ तपाईँले जीवित लार्भा पनि देख्न सक्नुहुन्छ। निरीक्षणपछि छानबिन गरिएको 10 देखि 20 बोटमा भर्खर क्षति पुगेको बोट सङ्ख्या रेकर्ड राख्नुहोस् र यो किराले भर्खर आक्रमण गरी पारेको पुवालहरू वा झ्यालको सिसा जस्तो आकृति खोजी गर्नुपर्दछ। र निरीक्षण क्रममा गणना गरिएको 10 बोटमध्ये कम्तीमा 4 बोटको पातमा क्षति पुगेको भए यो किराको नियन्त्रणको लागि कतिको फाइदामूलक छ भनेर तपाईले थाहा पाउन अति नै जरुरी छ। यसको लागि तपाईले आफ्नो नजिकको कृषि प्राविधिकसँग पनि तपाईले सल्लाह गर्न सक्नुहुन्छ। र यो त भयो तपाईलाई मैले कसरी निरीक्षण गर्ने र यसको क्षतिको पहिचान कसरी गर्ने भन्ने बारेमा तपाईलाई मैले सम्पूर्ण जानकारी दिएँ। अब चाहिँ तपाईले निरीक्षण गर्दाखेरि यदि घोडाभन्दा तलको अवस्थामा नै क्षति गरिएको भेट्नुभयो भने यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा मैले तपाईलाई जानकारी दिँदैछु। अब यो किराबाट मकै बाली संरक्षण गर्नका लागि जतिसक्दो चाँडो किराको नियन्त्रण गर्न सक्नुपर्दछ र यदि तपाईले ढिलो गर्नुभयो भने यो किराको नियन्त्रण गर्न असम्भव जस्तै नै हुन्छ। त्यसैले मकै बाली हाम्रो कुमको उचाइ पुग्नुभन्दा अगाडि नै किराको नियन्त्रण गरिसक्नु पर्दछ। मकै बालीमा धान चमारा वा जुङ्गा निस्केर घोगा लाग्न थालेपछि लार्भाहरू मकैको घोकामा पुवाल पारी घोकाभित्र पसेर क्षति गर्न थालिसकेका हुन्छन् र यो अवस्थामा तिनीहरूको नियन्त्रण गर्न एकदमै गाह्रो हुन्छ। त्यसकारण मकै उम्रन थालेदेखि नै बाली निरीक्षण गर्न सुरु गरी यसले गरेको क्षतिको सङ्केत जाँच गरी किरा नियन्त्रण गर्नुपर्दछ। र यो किराको नियन्त्रणका लागि धेरै विधिहरू छन् हेर्नुहोस्, तर मकै 60 दिनको उमेर हुँदासम्म एकीकृत शत्रुजीव व्यवस्थापन पद्धति अपनाएर यसलाई नियन्त्रण गर्ने हो भने यो नै सबैभन्दा उत्तम उपाय हो, किनकि यसरी किराको नियन्त्रण गर्दाखेरि वातावरण पनि सुरक्षित हुन्छ र मित्रजीव किराहरूलाई पनि असर पर्दैन। मैले तपाईलाई एकीकृत शत्रुजीव व्यवस्थापन भनेर भने, तर तपाईलाई एकीकृत शत्रुजीव व्यवस्थापन भनेको के हो भनेर थाहा छैन भने मैले तपाईलाई जानकारी दिँदैछु। एकीकृत शत्रुजीव व्यवस्थापन बाली बिरुवाका शत्रुलाई आर्थिक रूपले उचित, पर्यावरणीय दृष्टिकोणले दिगो तथा सामाजिक रूपमा स्वीकार्य बाली संरक्षण गर्ने एक विधि हो। यसमा एकभन्दा बढी व्यवस्थापनका विधिहरू एकीकृत रूपमा प्रयोग गरिन्छ, जसले गर्दा रासायनिक विषादीको प्रयोगमा कमी आउँदछ। र अब भने मैले तपाईलाई केही विधिहरूको बारेमा जानकारी दिन चाहन्छु। यदि तपाईले मकै लगाउनुभन्दा अगाडि मकैको बिउलाई इमिडाक्लोप्रिड भन्ने विषादीसँग उपचार गर्नुभयो भने मकै उम्रेको केही समयसम्म यस किराले असर गर्न सक्दैन। र मकैको घोगामा समेत यस किराले नोक्सानी गर्ने भएको कारणले गर्दाखेरि तपाईले खोस्टाले पुरै घोगा छोपिने खालको मकैको जात प्रयोग गर्नुभयो भने पनि यस किरालाई केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। र तपाईले लगाउँदाखेरि एउटा पकेट क्षेत्रमा सकेसम्म एकै समयमा र अगौटे समयमा मकै रोप्नुभयो भने पनि यो किरालाई केही हदसम्म हामीले रोक्न सक्छौँ। र बिउ छर्ने समयको हेरफेर गरी अगौटे वा पछौटे मकै बालीका जातहरू लगाएर किराको उच्च घनत्व हुने समय छल्न सकिन्छ। तर एकै खेतमा विभिन्न समयमा मकै रोप्ने कार्य गर्दा किरालाई निरन्तर लामो समयसम्म खाना उपलब्ध हुने भएकोले यस्ता कार्य चाहिँ गर्नु हुँदैन, त्यसैले नगर्नुहोला। र यदि तपाईले माटोको स्वास्थ्य, चिस्यान र सिफारिस सन्तुलित खाद्यतत्व माटोलाई दिनुभएको छ भने यो अवस्थामा बिरुवाहरू तन्दुरुस्त हुन्छन्, स्वस्थ हुन्छन् र यस अवस्थामा बाली चाहिँ रोग र किरा लाग्नबाट बच्न पनि सक्छ। र तपाईले मकै लगाउँदाखेरि मकैलाई एकल बालीको रूपमा लगाउनु भन्दा पनि कोसे बालीको अन्तर्बाली वा मिश्रित बालीको रूपमा लगाउँदा किराको प्रकोप कम हुन्छ। यसको साथै सयपत्री फुल वा डेस्मोडियम मकै बालीभित्र अन्तर्बालीको रूपमा लगाउँदा यसको गन्धले किरालाई विकर्षण गराउँछ र मकै बारीको वरिपरि नेपियर घाँस लगाउँदा मकै बालीबाट विकर्षण भएका वयस्क किराहरू नेपियर घाँसमा आकर्षण हुन्छन् र त्यहाँ अन्डा पार्दछन् र यसरी पनि मकैलाई यस किराबाट बचाउन सकिन्छ। र अर्को तपाईहरुले गरिराख्नु भएको र कतिले ख्याल नगर्नु भएको उपायको बारेमा म तपाईलाई जानकारी गराउँदैछु। र तपाईले बाली लगाउनु पूर्व वा थन्काएपछि जमिनलाई राम्रोसँग गहिरो गरी खनजोत गरेर लार्भाहरू र जमिनभित्र रहेका प्युपा जमिनको सतहमा आउँदा चराहरूले खाने र चर्को घामको असरले पनि मर्ने गर्दछन्। मकै बाली थन्काइसकेपछि जमिनमा भएका अवशेष नष्ट गर्ने, यसले गर्दाखेरि त्यहाँ रहेका रहल पहल किराको अन्डा, लार्भा, प्युपा र वयस्क किराहरू पनि मर्दछन् र किराको जीवनचक्रमा असर पर्न गई किराको संख्या घटी क्षति पनि कम हुन्छ। र अमेरिकामा यस किराको नियन्त्रणका लागि साना किसानहरूले मकैको गोबोमा थोरै खरानी, बालुवा, काठको धुलो राखेर पनि यो किराको नियन्त्रणको प्रयास गरेको पाइन्छ। र यस किराको नियन्त्रणका लागि तपाईले फेरोमोन पासोको पनि प्रयोग गर्न सक्नुहुन्छ। फेरोमोन पासो प्रयोग गर्दा 10वटा पासो प्रति हेक्टरको दरले तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र अब भने मैले तपाईलाई केही विषादीको बारेमा जानकारी दिँदैछु र यी विषादी प्रयोग गर्दाखेरि तपाईले सुरक्षाका विधि अपनाएर मात्रै प्रयोग गर्नुहोला, किनभने विषादी भनेका विषादी नै हुन्। यसले किरालाई मात्र होइन हाम्रो शरीरलाई पनि नकारात्मक असर पार्दछ। त्यसैले विषादी छर्किँदाखेरि तपाई सचेत भएर छर्किन अति नै जरुरी हुन्छ। यस किराको नियन्त्रणका लागि प्रयोग गरिने केही विषादीका नामहरू छन्। यो विषादी प्रयोग पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईले निमजन्य विषादी एजिडाराक्टिन 1500 ppm छ, यस विषादीको 5 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्केर पनि किराको नियन्त्रण गर्न सक्नुहुन्छ। अर्को विषादी छ स्पाइनोटोरम भन्ने विषादी छ, यो 1 मिलिलिटर प्रति 2 लिटर पानीमा मिसाएर पनि प्रयोग गर्न सक्नुहुन्छ। र अर्को एउटा विषादी छ स्पाइनोसाड भन्ने विषादी तपाईले बजारमा पनि पाउन सक्नुहुन्छ। स्पाइनोसाड 45% भनेर यो विषादी पाइन्छ बजारमा। यसको 1 मिलिलिटर प्रति 3 लिटर पानीको दरले मिसाएर पनि छर्कन सक्नुहुन्छ। र यसरी विषादीको बारेमा भन्दै गर्दाखेरि यदि तपाईले लार्भा हुर्केपछि तथा मकैको घोगा लाग्न थालेपछि विषादी प्रयोग गर्नुभयो भने त्यो चाहिँ प्रभावकारी हुँदैन, त्यसैले विषादी प्रयोग नगर्नुहोला त्यस्तो अवस्थामा। अब भने आजको लागि कार्यक्रमको समय सकिसकेको छ र अन्तिममा के भन्न चाहन्छु भने यो अमेरिकी फाैजी किरा नयाँ तथा खतरनाक किरा हो र यदि तपाईले आफ्नो ठाउँमा यस किराको आक्रमण देख्नु भएको छ भने तपाईले नजिकको पालिकाको कृषि शाखा, कृषि ज्ञान केन्द्र वा मकैको सुपर जोन, जोन कार्यालयहरूमा सम्पर्क गर्नुहोला। आज मैले तपाईलाई फाैजी किरा भनेको के हो, फाैजी किराको जीवनचक्र कस्तो हुन्छ, यसको क्षतिको लक्षणहरू के के हुन् र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा तपाईलाई मैले जानकारी दिएँ। र तपाईलाई आजको यस समग्र प्रस्तुति कस्तो लाग्यो आफ्ना सल्लाहहरू राख्न सक्नुहुन्छ भन्दै आजको यस पडकास्टबाट भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।